दर्शकबिन, कान्छी र कान्छीकी छोरीलाई अब 25 लाखमा बेचे भनेर सागरकी आमा निकै नै खुसी देखेकी छन्। त्यतिकैमा दर्शकबिन, बाहिरबाट सागरका बुबा आइपुग्छन्। के भनिस् रे भनेर। दर्शकबिन, अब के दुइटै सासू ससुरा मिलेर कान्छी र छोरीलाई बेच्ने होलान् त? कि त सागरका बुबाले भने आफ्नी श्रीमतीलाई थर्काउँछन् होलान् त? आउनुहोस्, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुका साथै र कान्छीकी छोरीको नाम हजुरलाई थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अघिल्लो भागमा कान्छीले आफ्नी छोरीको नाम पनि भनेकी थिइन्। हजुरहरूले हेर्नुभएको छ या भएको छैन, तल कमेन्ट गर्नुहोला। दर्शकबिन, उता कान्छीले भने छोरी जन्माएपछि उनकी सासू नराम्रो मुखले हेरिरहेकी छन्। दर्शकबिन, छोरी किन जन्माइस्, छोरा जन्माएको भए हुन्थ्यो भनेर उनले भने सागरलाई भनाइराखेका छन्। तर दर्शकबिन, सागरले बुझाइराखेका छन्। यता दर्शकबिन, घरबेटीले भने कान्छीलाई खाना कपडा ल्याइदिएपछि उता उनकी सासूले पनि तिम भने अब म कान्छी र छोरीलाई तपाईँको हातमा लगाइदिन्छु भनेर घरबेटीलाई भनिसकेकी छन्। र दर्शकबिन, उनीहरूले 25 लाखमा भने कान्छी र छोरीको डिल बनाएका छन्। दर्शकबिन, यता एक्लै बोल्दा भने सागरका बुबा पुगेका थिए। दर्शकबिन, अब आउने भागमा भने सागरका बुबाले सागरलाई भन्छन् होलान्, यस्तो यस्तो भन्न लागेकी थिए तेरी आमा भनेर। दर्शकबिन, अनि भने सागरले त्यो कोठा सार्छन् होलान्। दर्शकबिन, सबैको चाहना हो कोठा सार्नै पर्छ भन्ने र सागरले कोठा सारेपछि उनकी आमा भने उता गाउँतिर जान्छन् होलान् र दर्शकबिन, उनका भाइ पनि गाउँमा जान्छन् होलान्। दर्शकबिन, हजुरहरू भने के चाहनुहुन्छ? कान्छी अब सहरमै बस्नुपर्छ र सागरका बुबा र सागरले उता काम गर्नुपर्छ। यता कान्छी र उनकी छोरी भने मजाले कोठामा बसिराख्नुपर्छ। र केही दिनपछि अब कान्छीले भने आफ्नी छोरी समातेर आफ्नो माइती घरतिर जान्छन् होलिन्। दर्शकबिन, हजुरहरूलाई भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र दर्शकबिन, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।